हेलो गाइस, सिधा केटाको ब्लग हेर्नु नबिर्सिनु होला। आज म स्विमिङ पुल र म आफै ड्राइभ निकै माथि आइसक्यो र पनि एउटा बाटोमा मान्छे छैन। कोही बाटोमा मान्छे छ भने यसो सोधौँ स्विमिङ पुल कहाँ छ भनौँ भनेको, कोही छैन। नुहाउने जग्गा ए थाहा छैन नि यिनीहरूलाई, यिनीहरू त पारी बस्तीको स्कुल गएको अरे। चारपट्टि घुनघार जङ्गलको बिचमा हामी उत्र्यौँ, वरिपरि कुनै मान्छे घर छैन। हामी के गर्नु त अब भनेर एकछिन अलमल्ल पऱ्यो। ए बाटो होला जाउँ न सोध्दै सोध्दै भनेर नै नै भन्दा पनि हामी स्विमिङ पुल आइपुग्यौँ।
कसले बनायो भने ताली।
स्विमिङ पुलमा बाउ छोराको पौडी खेल्ने कम्पिटिसन हुने भयो। तर लु नि त खेलौँ न त भने म पनि छोरालाई त नसक्ने रहेछु, छोरा जवान छ फुर्ती छ भन्ने मनमा सोचेँ। तर मैले छोरालाई उल्टा फुट गर्न भनेको छोरा नसक्ने नेपालमा मैले फुट गरेर देखाइदिएँ। हेर्नुहोस् है, अन्त मैले फुट गरेर देखाइदिएँ, छोरा छक्क पऱ्यो। छोरा हे कसरी सिक्नुभयो तपाईँले भने, ए हामी गाउँमा सानो सानो खोलामा पुरा पौडी खेल्ने मान्छे, मलाई त आउँदैन त हौ बाबा, तपाईँ त डेन्जर रहेछ त भन्यो छोराले। ठिकै हो, छोराभन्दा बाउ तगडा रहेछ भन्ने प्रुफ भयो। छोराले त ऊ बाल्टो बाङ्गो पो फोल्ड गर्यो। लास्टमा लु नि त पौडी खेल्यौँ, स्विमिङ कसले जान्दैछ भनेर दुईजना कम्पिटिसन खेल्यौँ। बाउ छोरा बात गर्दै दिल्लगी गर्दै गर्दै पौडी खेल्दै एकछिन मजा आयो, दिन मजाले कट्यो, नानी बुढीहरू पनि फ्रेस। र यो स्विमिङमा चाहिँ छोराले जितेको, छोराको जिउ साह्रै पातला र फुर्तिलो थियो, म त बुढेसकाल लागेको मोटो जिउमा म हारेँ। यसमा चाहिँ छोराको विजय भयो, छोरा नि खुसी भयो। त्यहाँ चियापानी खाएर हल्का चाउमिन साउमिन खाएर हामी ओह्रालो झऱ्यौँ। ओके गाइस, सिधा केटाको भिडियो कस्तो लाग्यो? मन परे लाइक गरिदिने, मन नपरे कमेन्ट गरिदिने। नेक्स्ट भिडियोमा फेरि मिल्नेछु।